खोटाङका खोलाहरू साप्सु, इर्खुवा, चिर्खुवा, अप्सुवा, त्यो खोलाहरू पछाउँदै जानेहरू त्यहाँ चाहिँ चामलिङ, त्यस्तै गरेर पुमा अनि
हामीले निरन्तर दबाब दिउँ, हैन? त्यही कारणले आज अब मलाई लाग्छ कुनै पनि कार्यक्रम यो वर्षदेखि हामी यहाँ गर्दैनौँ। हामी एसीयुक्त सभा हलमा माथि ठुलो हलमा सम्पन्न गर्छौँ। हरेक कार्यक्रम 25 लाख छुट्याइदिनु भएको छ हाम्रो प्रदेशको।
हाम्रो नछुङहरूले शक्ति रिचार्ज गर्ने केन्द्रको रूपमा पनि यसलाई खुवालुङलाई लिने गरिन्छ। र अहिले किराँती गाउँघरहरूमा अब हामी जब दाजुभाइहरू त्यहाँबाट छुटिसकेपछिबाट कहिले भेट्ने त भन्ने त्यति बेलाको पुर्खाहरूले बाचा गरेछन्। त्यो बाचा गर्ने क्रममा चाहिँ जब लेकमा चाँप गुराँस फुल्छ त्यति बेला चाहिँ हामी दोभानमा आएर भेट्ने, किनभने हामी छुटेको ठाउँ दोभान हो। र हरेक
धरानमै पनि हेर्नुहुन्छ भनेदेखि कुलुङ थुलुङ भनेर छुट्टै उसको चाहिँ जनसङ्ख्या छ है। अनि किराँत राईहरू भनेर फेरि छुट्टै जनसङ्ख्याहरू यसरी आइरहेछ। यो हुनु दिनु हुँदैन थियो, यो टुक्रिँदै टुक्रिँदै गइसके पछाडि भोलि हामी सकिने त होइन भन्ने।
पार तर्ने क्रममा उनीहरू दुधकोसीको किनारै किनार हुँदै हुँदै उनीहरू लागे। तर माइला सन्तान फेरि त्यो ठाउँमा आइपुग्यो, अर्थात् दोस्रो हुल किराँतीहरू त्यो ठाउँमा आइपुग्यो।
गर्दछु। हाम्रो प्रशिक्षकज्यूले भन्नुभएको थियो फेटा राम्रो ज्ञान आर्जन गर्ने मौका दिनुभएको थियो, तर पनि हामीले अलिकति फेटालाई चाहिँ उहाँले भने जति हामीले ल्याउन सकेन। हामी पहिले पनि यसरी नै आधी आधी हामीले यति नै ल्याएको हुनाले अब उहाँलाई यही फेटाले चाहिँ हामी सम्मान गर्दछौँ। धन्यवाद। उहाँलाई हाम्रो संस्कार अनुसार हाम्रो वासिम आराखेले पनि यसो तुति गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै उहाँलाई दुई दिनसम्म हामीलाई
मायाको चिनो।
आएर सहयोग पुर्याउनु भएको छ, उहाँलाई एउटा मायाको चिन्ह पनि प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, दिनुहुन पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्ण हाम्रो।
को लागि नै गरगहना बनेको। र अहिले चाहिँ कस्तो पनि भएर रहेछ भने इन्डियामा जाने बोराको बोरा पैसा, नक्कली पैसा छाप्ने अनि ल्याएर चाहिँ यहाँको व्यापारीहरूले चाहिँ गर्ने, अनि 3000, 3500, 2000देखि चाहिँ त्यसलाई स्टार्ट गरेर होइन 2 लाखसम्म चाहिँ 2,50,000सम्म चाहिँ पुर्याउने होइन, त्यो टाइपको। र थुप्रै खालका त्यस्ता मालाहरू आएका छन् होइन। त्यसलाई चाहिँ अब हामीले भरसक चाहिँ आफ्नो ओरिजिन नै लाउनु राम्रो हुन्छ होला भन्ने मलाई त्यो लाग्छ होइन। र महिलाहरूको अर्को कुरा चाहिँ मैले राख्नै पर्छ। म किराँत राई सांस्कृतिक कलाकार सङ्घको केन्द्रीय अध्यक्ष भएको हिसाबले पनि मैले तपाईँहरूलाई राख्नुपर्छ। साडीमा अर्थात् छिटको गुन्युको मुनि चाहिँ चिन्डोको कलर, चिन्डोको डिजाइन झुन्डाउने जुन खालको एउटा चलन छ र थियो हिजोको दिनमा होइन, अब त्यसलाई चाहिँ हामी सशक्त रूपमा त्यसको हामीले विरोध गरेका छौँ। किनभने चिन्डो चाहिँ हाम्रो आदिम समयमा हाम्रो किराँती पुर्खाहरूले पत्ता लगाएको विषय होइन, र त्यसलाई हामी जीवनको प्रतीकको रूपमा हामी लिने भएको हुनाले चाहिँ टोटली त्यो चिन्डो हामीले सांस्कृतिक कार्यहरूको लागि प्रयोग गर्ने र चिन्डोलाई हामीले भुइँमा राख्नु नहुने, पातमा राख्नुपर्ने। यी आज मुन्दुमी कथा वाचन गर्दा पनि मैले चिन्डो अगाडि साथमा मैले राखेको छु, ओरिजिनल चिन्डोहरू राखेको छु होइन। र त्यो भएको हुनाले चाहिँ हामीले त्यसलाई चाहिँ घुँडादेखि अर्थात् कम्मरदेखि मुनि चाहिँ हामीले त्यसलाई प्रयोग नगरौँ होइन। त्यो प्रयोग गर्दाखेरि चाहिँ हाम्रो पवित्रतामाथि हाम्रो त्यो वस्तुको चाहिँ अपमान हुन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो साडीको पारीमा भएको चिन्डोलाई चाहिँ हामीले हटाउन हामीले खोजेका छौँ।
र त्यो कुरालाई किराँत राई सांस्कृतिक कलाकार सङ्घ केन्द्रीय कार्य समितिले चाहिँ डिट्टोको साथ हामीले त्यसलाई लागू गर्न खोज्यौँ र अहिले आएर के हदसम्म त्यसको निराकरण भएको छ। र यहाँहरूलाई पनि म त्यो छिटको गुन्युमा त्यसरी चाहिँ हामीले चिन्डोको पवित्र चिजलाई चाहिँ हामीले प्रयोग नगरौँ भन्ने म यहाँहरूलाई हार्दिक अनुरोध पनि गर्न म चाहन्छु। अब मैले पगरीको विषयमा पनि मैले चर्चा गरिसकेको छु होइन।
साकेला उत्पत्ति मुन्दुमि मिथकहरु र सिली प्रशिक्षण कार्यक्रममा अनुगमनका लागि आउनुहुने धरान उपमहानगरपालिकाका कार्यालय सामाजिक महाशाखाका प्रमुख श्री भुवन राईज्यूलाई अतिथि तथा अनुगमनको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद छ यहाँलाई। अब म मेरो अन्तिम प्रस्तुतिको लागि यो यहाँहरूसँग साकेला उत्पत्तिको कथा जुन चाहिँ हर्कबुङ, मकबुङ र खुवालुङसँग जोडिएको यो अन्तिम कथा वाचन गर्न म लागिरहेको छु। साकेला उत्पत्तिका अनेकौं मुन्दुमी मिथकहरूमध्ये चाहिँ हर्कबुङ, मकबुङ र रिप्लबुङको कथा अन्तिम यो कथाको रूपमा म मुन्दुमको रूपमा यहाँलाई वाचन गर्ने अनुमति म चाहन्छु। थिए जो चाहिँ हर्कबुङ, मकबुङ र रिप्लबुङ तीनटा सन्तानहरू थिए। अनि धेरै लामो समयसम्म खुवालुङको क्षेत्रतिर ती हर्कबुङ र मकबुङ, रिप्लबुङ तीन दाजुभाइहरू उनीहरू बसोबास गरे। त्यसपछि उनीहरूले लामो समय बसिसकेपछि अंशबण्ड गर्ने क्रममा पहिले हर्कबुङ चाहिँ मकबुङ त्यो ठाउँबाट निस्के र निस्किने क्रममा चाहिँ त्यो हुल जाँदाखेरि अहिलेको वर्तमान त्रिवेणी घाट जहाँनिर उदयपुर, भोजपुर र धनकुटाको सिमाना पर्दछ त्यो ठाउँमा चाहिँ ढुङ्गारूपी द्वार खुवालुङ चाहिँ र त्यो हुल त्यहाँ प्रवेश गर्दाखेरि ढुङ्गा बन्द थियो र उनीहरूले त्यहाँ पुगे, यारी काटे, याङबी हेरे र जोखाना हेर्दाखेरि खुवालुङले चाहिँ भोट माग्यो। भोट मागिसकेपछि चाहिँ उनीहरूले नजिकै भएको क्याकी चराको समातेर उनीहरूले ल्याए र ल्याएर चाहिँ भोग दिए, काटे। त्यो खुवालुङबाट उनीहरू पार तरे। त्यो पार तर्ने क्रममा उनीहरू दुधकोसीको किनारै किनार हुँदै हुँदै उनीहरू लागे। तर माइला सन्तान फेरि त्यो ठाउँमा आइपुग्यो, अर्थात् दोस्रो हुल किराँतीहरू त्यो ठाउँमा आइपुग्यो।
आइपुग्दाखेरि चाहिँ त्यहाँनिर फेरि त्यो ढुङ्गा रूपी द्वार बन्द थियो। त्यो बन्दहरू भएको हुनाले चाहिँ अब कसरी तर्ने होला भनेर पहिलो हुललाई चाहिँ त्यो हुलले सोध्यो। अनि पहिलो हुलले चाहिँ अलिकति उनीहरूसँग रिस, अलिकति ईर्ष्या, अलिकति डाहा भएको कारणले चाहिँ त्यो माइलो हुलसँग चाहिँ अत्यन्तै सुन्दरी एकजना चेली पनि रहेछ। त्यो चेली पनि भएको कारणले गर्दाखेरि चाहिँ अनि पहिलो हुलले चाहिँ भनेछ, हामीले त चेलीको भोग दिएर पो हामी तर्यौँ हौ भनेर चाहिँ पहिलो हुलले भनेछ। त्यसपछिबाट अनि दोस्रो हुलले पनि भनेछ, अब हाम्रो यात्रा अझै टाढो छ, धेरै पर पुग्नु छ, बाटो बन्द छ, अब के गरी तर्ने त भनेर भन्दाखेरि चाहिँ होइन, पहिलो हुलले त रगत पार्यो, त्यसपछिबाट चाहिँ तर्यो भनेर समाचार आयो, अब के गर्ने भनेर भनेछ। अनि हाम्रा चेलीहरू महान व्यक्तिहरू, अब एक थोपा रगत पर्छ भने मेरो तयार छु नि त, म मेरो औँला काटेर म दिन्छु, एक थोपा रगत पारौँ, बाटो खुल्छ भने ठिकै छ नि त भनेर चाहिँ अनि उनीहरू त्यहाँबाट चाहिँ तरे। त्यसपछि चेलीको कान्छी औँलाको एक थोपा रगत त्यो खुवालुङमा पारियो, ढोका खुल्यो र त्यो हुल पनि त्यहाँबाट चाहिँ प्रवेश गरे र लागे। त्यसपछि लागिसकेपछिबाट एक खालका समुदायहरू अर्थात् त्यहाँबाट अर्को हुल छुटेर तम्बर खोलाको किनारै किनार पछाउँदै उनीहरू गए र मेवा खोलातिर उनीहरू प्रवेश गरे। त्यो मेवा खोलातिर प्रवेश गर्नेहरू लिम्बूहरू भए। त्यसपछि तम्बर खोलाकै मूलघाटदेखि मासतिर लाग्नेहरू जो आँखी सल्लाह, खुर्खु, छिन्ताङ, धनकुटामा लाग्नेहरू, आठपर्याहरू, छिलिङ छिन्ताङहरू, खाङद्वालीहरू अनि मुगाली, बेलाहारे उनीहरू राईहरू भए। त्यसपछि अझै अगाडि बढ्दै जाने क्रममा अरुण पछ्याउनेहरू लोहरुङहरू भए, याम्फूहरू भए। त्यसै गरेर चाहिँ उनीहरू मेवाहाङ राईहरू भए, त्यो ठाउँमा बसे र सङ्खुवासभाको आसपासमा उनीहरू बसोबास गर्न थाले। फेरि यात्रा अगाडि बढ्दै बढ्दै जाने क्रममा भोजपुरको खोला पछ्याउनेहरू बान्तावाहरू, त्यसै गरेर दुङमालीहरू भए भने अझै अगाडि बढ्दै जाँदा खोटाङका खोलाहरू साप्सु, इर्खुवा, चिर्खुवा, अप्सुवा, त्यो खोलाहरू पछाउँदै जानेहरू त्यहाँ चाहिँ चामलिङ, त्यसै गरेर पुमा अनि तुलुङ, दुमी, साङपाङ, कोयु यी राईहरू रावा खोलातिर पछाउनेहरू त्यसरी भएर गए। यात्राहरू अगाडि बढ्दै गयो। त्यसपछि ठ्याक्कै जयराम घाट अहिलेको जुन स्थिति छ त्यहाँ पुग्ने पुर्खाहरू फेरि दुधकोसी पछाएर जाने पुर्खाहरू फेरि पनि त्यहाँ उभु चौरास अर्थात् वामदेलतिर त्यहाँ उम्बोलेहरू भए, छेउमा जेरुङ राईहरू भए र अझै अगाडि बढ्नेहरू त्यहाँदेखि जानेहरू सोलुखुम्बुको भूभागमा प्रवेश गरे, जहाँ दुधकुण्डा एरिया भनेर भन्छौँ। त्यो एरियाहरूमा त्यस बाहिङहरू, थुलुङहरू, खालिङहरू र सोताङ राईहरू, नाछिरिङहरू त्यो भेगमा पछाएर बसोबास गरे। त्यसपछि अझै यात्रा अगाडि बढ्दै जाँदा सुनकोसीको किनारतिर अझै अगाडि बढ्यो र अहिलेको ठ्याक्कै खुर्कोट भन्छ, त्यो खुर्कोट भन्ने ठाउँमा त्यहाँनिर पुग्दाखेरि तामाकोसी यस्तो साइडबाट बगेर आएको छ। त्यो तामाकोसीलाई पछाउनेहरू हायुहरू भए। अनि वारीपट्टि लिखु खोला छ, त्यो लिखु खोला पछ्याउनेहरू चाहिँ त्यहाँनिर चाहिँ उनीहरू सुनारहरू भए। अझै दुधकोसीको किनारै किनार पछाउँदै जानेहरू जहाँ दोलखा रामेछापको भेग भूभागमा प्रवेश गरे, त्यहाँ उनीहरू प्रवेश गर्ने क्रममा आयु, जिरेल र सुरेलहरू, थामीहरू त्यहाँनिर बसोबास गरे। यसरी चाहिँ खुवालुङबाट पछाउँदै जाने दोस्रो हुलका सन्तानहरू जो हर्कभुङ भनेर भनिन्छ, हामी राईहरू चाहिँ हाम्रो ओरिजिन प्लेसहरू हाम्रो त्यसरी भयो भन्ने मुन्दुमे मिथक रहेको छ। अब तेस्रो हुल फेरि आइपुगे खुवालुङ, तर तेस्रो हुल आइपुग्ने खुवालुङ आइपुग्नेहरू उनीहरूले बाटो बिराएका थिए र उनीहरू तेस्रो हुल त्यहाँनिर आइपुग्दाखेरि खुवालुङ बन्द थियो र त्यो बन्द खुवालुङमा उनीहरूले अगाडि बढ्न सकेन। दाजुहरू वन केरा र बोहोरीको रुख काट्दै काट्दै अगाडि बढेका थिए। त्यति बेला खुवालुङमा आइपुग्दाखेरि वन केरा पनि को पलाइसकेको, बोहोरी पनि पलाइसकेको हुनाले चाहिँ अब कता जाने भन्ने विषय चाहिँ उनीहरूलाई थाहा भएन र कसरी दाजुहरू त्यहाँ तरेर गए भन्ने पनि उनीहरूलाई थाहा भएन। नभइसकेपछिबाट उनीहरू धेरै लामो समय त्यही खुवालुङ क्षेत्रमा अल्मलिए अनि बाटो पनि नपाएको र कसरी जाने भन्ने सिमाना अर्थात् त्यति बेलाको बनकेरा र बोहोरी पनि उम्रिसकेको हुनाले उनीहरू त्यही भेगमा बसोबास गरे र पछिल्लो समयमा तराईतिरै उनीहरूको बसोबास भयो, जो अहिलेको धिमाल, मेचे कोचे र चौधरीहरू चाहिँ हाम्रा दाजुभाइ हुन् भन्ने हाम्रो मुन्दुमी मिथकहरूमा पाइन्छ भने उहाँहरूको अर्थात् चौधरी थारू धिमालहरूले पनि हामी किराँत हौँ र हाम्रा दाजुहरू चाहिँ खुवालुङ तरेर अगाडि बढेका छन् भनेर बुझ्छन्। त्यसो भएको हुनाले अहिलेको खुवालुङ चाहिँ हाम्रो एउटा सांस्कृतिक सिमानाको रूपमा हामी ऐतिहासिक रूपमा छुटेको त्यो ठाउँ हो भन्ने हिसाबले हामी बुझ्छौँ र हरेक प्रत्येक हामी व्यक्तिहरूले चाहिँ एकपटक खुवालुङमा हामीले भिजिट गर्नुपर्छ, हाम्रो सांस्कृतिक थलो हो चाहिँ। जब आमा चिनिमाले छोराहरूलाई अंश बन्ड गरेर त्यहाँबाट छोडिदिइसकेपछिबाट बाटोमा जाँदै गर्दा जेठाको चाहिँ भोटेको चाहिँ धोक्रो छालाको थियो, त्यसकारणले आमाले लगाइदिएको हात हतियारहरू सुरक्षित तरिकाले बोक्यो। माइला हर्कबुङको चाहिँ कपडाको धोक्रो थियो र कपडाको धोक्रो बाटोमा लिँदै जाँदै जाने क्रममा चाहिँ ठुलो पानी पर्यो, हावा चल्यो, हुरी चल्यो, बतास चल्यो। त्यसपछिबाट भएको बाढीले उसको भएको गाईबस्तु पनि बगायो, उसँग भएका सबै कुराहरू चाहिँ बगाएर लग्यो र हात हतियारहरू पनि माइलाको चाहिँ बगाएर लग्यो। लगिसकेपछिबाट अनि उसले त्यति धेरै दुःख पायो। दुःख पाइसकेपछिबाट त्यसपछिबाट अनि फेरि उनले चाहिँ आमा चिनिमा कहाँ आयो र भन्यो, आमा तपाईँले लगाइदिनु भएको हतियारहरू सबै मेरो सामग्रीहरू त बाढीले बगेर लग्यो, मुसलधारे पानी पर्यो, मलाई त अत्यन्तै धेरै दुःख भयो, अब मैले कसो गर्ने होला भनेर पनि आमालाई सोध्न उनले आयो। त्यसपछिबाट आमाले भन्नुभयो, ल अब तिमी चिन्ता गर्नु पर्दैन, फेरि तिमीलाई अंश लाउनु पर्दैन, म तिमीलाई एउटा उपाय दिन्छु भनेर चाहिँ भन्नुभयो। त्यसपछिबाट लु के उपाय भनेर भनेपछि उनले चाहिँ आमाले चाहिँ ढोल एउटा दिनुभयो अनि अर्को झ्याम्टा, हैन, जसलाई हामीले आफ्नो भाषामा चाहिँ बाह्र धोला र चामाखी भनेर भन्छौँ। त्यो बाह्र धोला र चामाखी दिएर पठाइदियो। पठाइसकेपछिबाट भन्नुभयो, तिमी जहाँ बस्छौ त्यो ठाउँमा बस्न तिमीले पूजा गर्नु, तिमीले चारीलाई मैले अलिकति हालिदिएको छु भनेर उहाँले आमाले चाहिँ अन्नको बिउहरू, हैन, त्यति बेलाको घोइया धानको बिउ, हैन, अन्नपातको बिउ चाहिँ उनलाई आमाले दिएर पठाउनु भएको थियो। र यो लानु बिउ त्यहाँ छर्नु र छरिसकेपछिबाट चाहिँ त्यहाँनिर उम्रिन्छ, यो छर्नुभन्दा अगाडि भूमिलाई पूजा गर्नु, तिमीले यो यो कामना गर्नु, जे जे भन्छौ त्यो सबै कुरा पुग्छ भनेर आमा चिनिमाले चाहिँ त्यसरी अराएर पठाउनु भएको थियो। र त्यसपछिबाट चाहिँ त्यसै गर्यो माइला छोरोले चाहिँ त्यो गर्ने क्रममा चाहिँ अनि जहाँ जहाँ उसको बसोबास भयो त्यो त्यो ठाउँमा चाहिँ त्यो आमाले पठाइदिनु भएको अन्नको बिउहरू सबै त्यहाँ राख्नुभयो, पूजा गर्नुभयो ढोल झ्याम्टाले। त्यसपछि मुन्दुम गायो अनि उम्रिन थाल्यो त्यो। त्यसपछिबाट त्यसरी बिस्तारै अन्नपात भयो र सबै उनले बाँच्न थाल्यो, उसको जीवनमा सुत्ने थाल्ने भयो। त्यसपछि हरेक वर्ष हरेक समय चाहिँ त्यसलाई पूजा गरेर मात्रै खानेकुरा खाने, पूजा गरेर मात्रै काम गर्ने भन्ने त्यो खालको बानी विकास भइसकेपछिबाट त्यहीँबाट साकेला सिली अर्थात् यो चारीको पनि उत्पत्ति भयो भन्ने मिथक चाहिँ जोडिन्छ। धन्यवाद छ यहाँहरूलाई। स्थलको रूपमा त्यसो भएको हुनाले हामीले यसलाई मनाउने चलन छ। खुवालुङ एउटा लिखित रूपमा एउटा यो हाम्रो मुन्दुममा पटक पटक हामी हाम्रा याटङपा याटङमा अर्थात् हाम्रो कुबी हाम्रो नछुङहरूले शक्ति रिचार्ज गर्ने केन्द्रको रूपमा पनि यसलाई खुवालुङलाई लिने गरिन्छ। र अहिले किराँती गाउँघरहरूमा अब हामी जब दाजुभाइहरू त्यहाँबाट छुटिसकेपछिबाट कहिले भेट्ने त भन्ने त्यति बेलाको पुर्खाहरूले बाचा गरेछन्। त्यो बाचा गर्ने क्रममा चाहिँ जब लेकमा चाँप गुराँस फुल्छ त्यति बेला चाहिँ हामी दोभानमा आएर भेट्ने, किनभने हामी छुटेको ठाउँ दोभान हो र हरेक दोभानहरूमा दाजुभाइ भेट्ने है भनेर हाम्रा पुर्खाहरूले बाचा गरेछन्। त्यो बाचा अनुसार चाहिँ जब लेकमा चाँप गुराँसहरू फुल्छ हैन, जति जति बेला चाहिँ त्यो समयमा चाहिँ हिउँदको समय हुन्छ त्यति बेला चाहिँ भेट्ने भनेर भनिसकेपछि प्रत्येक अहिले चाहिँ माघको समयमा, माघ पनि हाम्रो 1 गतेको दिन चाहिँ हाम्रो किराँती गाउँघरहरूमा त्यो दोभानहरूमा मेला लाग्ने चलन हुन्छ। र त्यति बेला अब दाजुभाइलाई भेट्दा के गर्ने त भन्दा दाजुभाइहरूलाई भेट्दाखेरि आफू पनि सफा सुग्घर भएर जानुपर्छ, म दाजुभाइको छेउमा जाँदाखेरि चाहिँ राम्रो भएर जानुपर्छ भनेपछि प्रत्येक समय चाहिँ मकर नुहाउने भन्ने हाम्रो जुन चलन छ त्यो चलनको उत्पत्ति भयो। त्यसपछिबाट प्रत्येक दोभानहरूमा चाहिँ सब चारैतिरका मानिसहरू भेला हुन थाल्यो। त्यो हाम्रो दाजुभाइहरू भेट्ने परम्पराको विकास हुने क्रमहरूमा चाहिँ त्यसरी विकास भएर आएको देखिन्छ। र त्यति बेला चाहिँ अब बाँच्यो है भन्ने हिसाबले चाहिँ कन्दमूलहरू खाने हैन, वन तरुलहरू खाने त्यो चलन पनि हाम्रो किराँती गाउँघरमा छ र खुसियाली मनाउने भन्ने चलन पनि छ। यसरी किराँती गाउँघरहरूमा दोभानहरूमा किन हटिया लाग्छ अथवा किन मेला लाग्छ भन्ने सन्दर्भ चाहिँ हाम्रो मुन्दुमसँग मिथकसँग पनि जोडिएर आएको कुरा यहाँहरूलाई म हार्दिक अनुरोध गर्न म चाहन्छु। यहाँहरूलाई हार्दिक धन्यवाद छ। अब मेरो मुन्दुमी कथाहरूको अन्त्य भइसकेको छ। हजुर, म अब यो हल हस्तान्तरण गर्न लागिरहेको छु। आज हामीले करिब बिहान 9 बजेदेखि तपाईँहरूले अहिले 4 बजेसम्म यो अत्यन्तै लामो समय धैर्यता गरेर मुन्दुमी मिथकहरूको विषयमा तपाईँहरूले श्रवण गरिदिनु भयो, मलाई यो अवसर दिनुभयो, त्यसको लागि म जिल्ला कार्य किराया नगर कार्य समिति धरानलाई हार्दिक धन्यवाद ज्ञापन गर्न म चाहन्छु। त्यसै गरेर धरान नगरपालिका जसले यो आर्थिक प्रदान गर्नुभएको छ यो कार्यक्रम सम्पन्न गर्नको लागि, उहाँहरूप्रति पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न म चाहन्छु। हामी करिब हिजो 4 घन्टा, आज करिब 8-10 बजीदेखि झन्डै आजको 9 घन्टासम्म मुन्दुमी कथाहरूको श्रवण गऱ्यौँ। विशेष साकेला विशेषका हाम्रा कथाहरू थिए र यो अवस्थासम्म तपाईँहरूले धैर्यता गरेर सुनिदिनु भयो। त्यसो भएको हुनाले म यहाँहरूको सुनिदिने कानहरूलाई, आँखाहरूलाई, यहाँहरूलाई बसिदिने सबै मनहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो यो कथा मुन्दुमी कथा वाचन यहीँ अन्त्य भएको म यहाँहरूलाई हार्दिक जानकारी गराउँदै तपाईँहरूसँग म बिदा हुन चाहन्छु। सेवा, नमस्कार, धन्यवाद छ।
समिति वडाबाट यस कार्यक्रममा सहभागी गर्नुभएका हाम्रा सम्पूर्ण प्रतिनिधिज्यूहरूमा म जय किराँतको अभिवादन टक्राउन चाहन्छु। जय किराँत, जय सुनिया पार्वा। छोटो समयमा राम्रो कार्यक्रम भएको छ र एउटा यो घटनाले सबै हामी नेतृत्व हौँ, वार्डको नेतृत्व हौँ, नगरको नेतृत्व हौँ, जिल्लाको नेतृत्व। हामी नेतृत्वले कुनै पनि बहाना बनायौँ भने कार्यक्रम हुँदैन। यदि मैले बहाना बनाएको भए कार्यक्रम हुन्थ्यो, हुँदैन थियो। नगरले बहाना बनाएको भए हुन्थ्यो, हुँदैन थियो। त्यसले नेतृत्व चाहिँ बहाना बनाउनु हुँदैन। जतिखेर आवश्यक पर्छ जिम्मेवारी बोध गरेर अगाडि बढ्नुपर्छ। आज कति राम्रो कार्यक्रम भयो होइन? तपाईँको आजसम्म सबै हरेक कार्यक्रमहरू चाहिँ आज अन्तिम, तर पनि हामीले बहाना बनाएनौँ, हामी खट्यौँ, हाम्रो कार्यक्रम भयो शानदार रूपमा। त्यसमा म धरान नगर समितिलाई बधाई दिन चाहन्छु र उपस्थित रहनुभएका सम्पूर्ण म चाहिँ के भन्न चाहन्छु भने हामीले इतिहासमै, यायाखाको इतिहासमै गर्विलो हामीले काम गऱ्यौँ। त्यो वडाका कार्यसमितिले भाषिक, भातृ, नगर, जिल्ला हामीले ऐतिहासिक काम गरेका छौँ। आजसम्म किराँत राईहरू याएखाले सुनसरीमा मात्रै याएखाको नाममा 7 करोडभन्दा बढी सरकारको बजेट ल्याउन सफल भएका छौँ, हैन। अब यो नेतृत्व चाहिँ आउने नेतृत्वहरूलाई कसरी सहज बनाउने, हैन, आउने पिँढीलाई कसरी सुविधा सम्पन्न बनाउने भनेर नेतृत्वले चाहिँ दूरदृष्टि लगाउनुपर्छ र त्यो दूरदृष्टिलाई परिणाममा बनाउनुको निम्ति चाहिँ नेतृत्व खट्नुपर्छ। म कहिले पनि थाक्दिनँ याएखाको कामको निमित्त, हैन। अहिले हामीले यदि बाना बनाएको भए हाम्रो साकेला पार्क जग्गा बढ्थ्यो, बढ्दैन थियो नि। त्यहाँ कति अब्सट्याकलहरू थियो, तर हामीले बढायौँ। त्यसमा तपाईँहरूको सबैको साथ सहयोग छ, हैन। तपाईँहरूले अब मैले मात्रै इच्छा गरेको भए हुन्थ्यो, तपाईँहरूले बाना बनाइदिनु भएको भए होइन, त्यो हाम्रो सदैौँको लागि हो भनेर खटिदिनु भयो। आज हामीले सङ्घको माननीयज्यूहरूलाई, प्रदेशका माननीयज्यूहरूलाई, प्रदेशका मन्त्रीज्यूहरूलाई हाम्रो उद्देश्य राख्यौँ। हामीले निरन्तर दबाब दियौँ, हैन। त्यही कारणले आज अब मलाई लाग्छ कुनै पनि कार्यक्रम यो वर्षदेखि हामी यहाँ गर्दैनौँ। हामी एसीयुक्त सभा हलमा माथि ठुलो हलमा सम्पन्न गर्छौँ। हरेक कार्यक्रम 25 लाख छुट्याइदिनु भएको छ हाम्रो प्रदेशको मन्त्री भूपेन्द्र राईज्यूले, हैन। त्यसमा माननीय ममता योन्जनज्यूको पनि ठुलो भूमिका छ। हाम्रो समाजवादी पार्टीका नेता हैन, अध्यक्ष यस सुनसरी क्षेत्र नम्बर 1 का माननीय अशोक कुमार राईज्यूलाई हामीले हाम्रो भिजन अगाडि बतायौँ, भूगोलको चाहिँ नि अवलोकन गराउन निमित्त बाध्य बनायौँ, अनुरोध गऱ्यौँ। त्यसैले आज हाम्रो साकेला सांस्कृतिक पार्कमा शानदार हामी सुविधा सम्पन्न सभा हल बनाउँदैछौँ। साकेला सभा हल, यसमा यलम्बर सभा हल हाम्रो टपमा बन्छ। हाम्रो विजयपुर एफएम प्रालीसँग पनि हाम्रो कुरा भइसकेको छ, हिमाल नानासँग। त्यहाँ टावरहरू छ, त्यसलाई व्यवस्थापन गरेर अब हामी हाम्रो किराँत राई आर्किटेक्चर इन्जिनियरहरूलाई अब हामी यो महिनासम्म उहाँहरू व्यस्त हुनुहुन्छ। साउन पहिलो हप्तामै हामीले सबै हाम्रो डिपिआरहरू तयार गरेर यहाँ मात्र होइन, साकेला चक्रघटीको साकेलाको निमित्त पनि तपाईँको डुबी हाम्रो राईहरूको समाधिस्थल त्यहाँ पनि 25 लाख छुटेको छ। त्यहाँ पनि हाम्रो चतराको साकेला पार्कमा पनि ममता योन्जनज्यूकोमा छुटेको छ, हैन। त्यो सबै हामी एक ठाउँ बसेर गर्छौँ। अब हाम्रो संयुक्त हामी नेतृत्व गर्छौँ सबैको एकै ठाउँमा। त्यसले गर्दा के हुन्छ भने हाम्रो डिजाइन, हाम्रो कसैसँग मनमुटाव हुँदैन, छलफल गर्छौँ, हैन। त्यसरी हामी जिल्लाले अगाडि लाँदैछौँ। र अब मैले नगरलाई भनेको थिएँ, यहाँ सचिवज्यू हुनुहुन्छ, तपाईँहरूलाई सायद सूचना पुगेको होला। विभिन्न म चाहिँ हरेक कुरालाई सकारात्मक रूपमा लिनुपर्छ भने अहिले धरानको हो बजेट बनाउने प्रक्रिया केही ढिलो भयो, तर त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। किनकि अब हामीले छुटेको वार्डको योजनाहरू चाहिँ हामीले अब योजना माग गर्नुपर्छ। हामीसँग समय छ केही दिन, त्यसले गर्दा अब हरेक वार्डले योजना माग्ने, हैन, त्यो योजना सबै लिएर नगर समितिको नेतृत्वमा तपाईँ नगरपालिका आउनुहोस्, त्यसो भए म पनि हुन्छु तपाईँहरू सँगसँगै कहाँ कहाँ योजना माग्ने, हैन, जाउँ, त्यहाँ महाशाखा थुप्रो छ। त्यसले गर्दाखेरि यो धरान नगरको बजेट ढिलो बनेको पनि हामीलाई त्यो चाहिँ सकारात्मक लिनुपर्छ, खालि नकारात्मक होइन, हैन। हाम्रो लागि होला, सायद स्थानीय सरकारको आफ्नो ऊ होला, हैन, समय परिधि होला, तर हाम्रो लागि किन हामी योजना माग्नुको लागि हामीसँग समय छ। त्यसले गर्दाखेरि भोलि र पर्सिभित्र तपाईँहरूले नगरले सबै योजना, वार्डको योजनाहरू भाषिकहरूको पनि हामीले गरेर जाउँ हैन भन्दै यो 2 दिनको जुन कार्यक्रम छ, अब हाम्रो लक्ष्य जिल्लाको उद्देश्य अब यो फेन छ, यो फेनलाई हटाएर हामी एसी युक्त सुविधा सम्पन्न यलम्बर सभा हल यही वर्ष सम्पन्न गरेर हरेक कार्यक्रम हामी शानदार रूपमा, खुल्ला रूपमा, फराकिलो तरिकाले गर्ने योजना छ। अब त्यो हुन्छ पनि, किनकि नेतृत्वले सङ्कल्प देख्नुपर्छ हैन, एउटा सपना देख्नुपर्छ, त्यो वार्डको नेतृत्वले पनि देख्नुपर्छ भन्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रशासन, हाम्रा वडाबाट आउनुभएका, प्रशिक्षणमा सहभागी हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई आज असार 15 को शुभकामना दिँदै 20 नम्बर वार्डको हाम्रो मामाजी अध्यक्ष हुनुहुन्छ, त्यहाँको के हुँदैछ, अब त्यहाँ तपाईँहरूले सुरु गरिरहनु भएको छ, अनि त्यसलाई अझै द्रुत गतिमा अगाडि बढाउनुपर्छ भने त्यसलाई अझै जाउँ कसरी होइन, त्यो पनि एउटा ठुलो 20 नम्बर वार्डमा पनि निकै राम्रो योजना आइरहेको छ होइन, उहाँहरूले आँट गरिरहनु भएको छ, त्यो सबैले हामीले साथ सहयोग गर्नुपर्छ भन्दै तपाईँहरूको त्यो बन्दै गरेको 20 नम्बर वार्डको भवनको निमित्त तपाईँहरूले चिठी हामीलाई पठाउनुहोस्, हामीले पनि त्यहाँ तपाईँहरूलाई केही रकम हुन्छ कि सिमेन्ट हुन्छ कि के हुन्छ त्यो हामीले अभिभावक प्रदान गर्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय किराँत, जय सेवा पार्वन।
मा सम्पन्न हुन लागेको मुन्दुम बिमर्श"साकेला उत्पत्ति मुन्दुमि मिथकहरु र सिली सम्बन्धी 2 दिने प्रशिक्षण कार्यक्रममा पाल्नुहुने आदरणीय सम्पूर्ण उपस्थित महानुभावज्यूहरूमा म कार्यक्रम सञ्चालिका गीता राई संस्थाको तर्फ र मेरो व्यक्तिगत तर्फबाट सेवा भन्दै स्वागत सम्मान व्यक्त गर्दछु। हाम्रो प्रमुख अतिथिज्यूहरूलाई खदा र मालाले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहण गराउने क्रममा किराँत राई आयोगका जिल्ला कार्य समितिका अध्यक्ष आजका प्रमुख अतिथि श्री राजेन्द्र राईज्यूलाई अतिथि आसन प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान उपमहानगरपालिकाका पालिका कार्यालयका सामाजिक महाशाखाका प्रमुख चाहिँ आजका अनुगमन पनि उहाँ हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आज यो 2 दिनसम्म हाम्रो निम्तोलाई स्वीकारेर आफ्नो प्रशिक्षण दिनुहुने किराँत राई आयोगका सांस्कृतिक कलाकार सङ्घका अध्यक्ष र प्रज्ञा परिषदका सदस्य साथै हाम्रो 2 दिने प्रशिक्षक श्री शालिक सतासत राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहण गराउने क्रममा किराँत राई आयोगका ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत राई सांस्कृतिक कलाकार सङ्घ केन्द्रीय कार्य समितिका सचिव श्री मुकेश राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत राई आयोगका धरान 20का अध्यक्ष श्री प्रेम राईज्यूलाई पनि यथास्थानमा स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी किराँत राई आयोगका धरान 8का अध्यक्ष श्री विनयराज राईज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत राई आयोगका धरान 16का अध्यक्ष श्री तीर्थ कुमारी राईज्यूलाई पनि यथास्थिति स्थानमा स्वागत सम्मान गर्न चाहन्छु।
त्यसै गरी धरान 9 र 10 का सचिव श्री उषा राईज्यूलाई पनि यथास्थानमा स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी किराँत राई आयोगका धरान 18 का कोषाध्यक्ष श्री दुर्गा प्रसाद राईज्यूलाई पनि यथास्थानमा स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी किराँत राई आयोगका धरान 17 का सचिव श्री मेघजित राईज्यूलाई पनि यथास्थानमा स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी हाम्रो प्रशिक्षार्थी भाइ बहिनीहरू, दाजु दिदीहरूमा स्वागत सम्मान गर्न चाहन्छु। हाम्रो यो दुई दिने साकेला उत्पत्ति मुन्दुमि मिथकहरू र सिली प्रशिक्षणमा हजुरहरूले के कति ज्ञान प्राप्त गर्नुभयो, अझै पनि यस विषयमा हामीले ज्ञान आर्जन गर्नु त बाँकी नै छ। त्यसो भएको हुनाले यहाँहरूले हिजो र आज गरी के कति अनुभवहरू बटुल्नु भएको छ भनेर म हाम्रो पुरुष तर्फबाट र महिला तर्फबाट एक एकजनालाई यस स्टेजमा आफ्नो अनुभवहरू, हिजो र आजको अनुभवहरू बताइदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी पुरुष तर्फबाट किराँत राई आयोखा धरान वडा कार्य समिति धरान 17 का सचिव श्री मेघजित राईज्यूलाई आफ्नो अनुभवहरू बताइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
किराँत राई नगर कार्य समितिका सचिव श्री गीता राईज्यू र आज मुदुम बिमर्श साकेला उत्पत्ति मुदुम मिथक कथाहरू र सिली प्रशिक्षणका कार्यक्रमका सभाध्यक्ष श्री लीला राईज्यू, यसै गरी किराँत राई जिल्ला कार्य समितिका अध्यक्ष श्री राजेन्द्र राई प्रमुख अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, र यसै गरी यस कार्यक्रमलाई प्रशिक्षण गर्नुहुने किराँत राई कलाकार सङ्घका अध्यक्ष तथा केन्द्रीय परिषदका सदस्य श्री प्रशिक्षक शाली सतासाज्यू, यसै गरी हाम्रा यस कार्यक्रमलाई अनुगमन गरी उहाँ अनुगमन गर्नुहुने नगर कार्य समितिका महाशाखा सामाजिक महाशाखाका प्रमुख श्री भुवन म्याम र यसै गरी उहाँ डेस्कमा बस्नुहुने उहाँलाई नामलाई मैले लिन सकिनँ र पनि डेस्कमा हुनुहुने सम्पूर्ण महानुभावहरू र हाम्रा वडा कार्य समितिबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू र सम्पूर्ण प्रशिक्षार्थी सिलिमोपा नानीहरू, भाइ बहिनीहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा म मेघजित अम्बुले राई किराया वडा कार्य समिति धरान 17 को तर्फबाट र व्यक्तिगत तर्फबाट पनि सेवा हो। आजको दुई दिन आज जुन मुदुम बिमर्श साकेला उत्पत्ति मुदुम मिथकहरूको र सिली प्रशिक्षणको बारेमा दुई दिन लगातार हामीले यसमा हामी निरन्तर हामी सहभागिता भयो र म आफ्नो तर्फबाट त धेरै नै धेरै ज्ञान हासिल गरेको आफूलाई महसुस गर्छु, किनभने म जिरो लेभलबाट यस्तो किराँत मुदुम बारेमा जिरो लेभलबाट म आएको म व्यक्ति हुँ र कार्य समितिमा जोडिँदै गर्दाखेरि यो मुदुमी विमर्शहरू अथवा साकेलाको उत्पत्ति र विभिन्न कथाहरू, मिथ्याहरू चाहिँ मिथक कथाहरू चाहिँ सुन्न पाउँदाखेरि म लालायत नै भएको छु र केही आफूले ज्ञान आर्जन गरेर मेरा वडा कार्य समितिमा रहनुभएका मेरा कलाकार नानीहरूलाई पनि मैले जति जानेको छु उहाँहरूलाई पनि म पस्किने जमर्को गर्नेछु। र आउने दिनहरूमा पनि यस्तै खालको मुद्दुम किराँत राईको मुद्दुम तथा साकेला उत्पत्तिको बारे अथवा हाम्रो किराँतको उत्पत्तिको बारेमा अझै पनि स्पष्ट गरी हामीले बुझ्न सक्यौँ भने, जान्न पायौँ भने र यसरी नै नगर कार्य समितिको सामाजिक महाशाखाबाट चाहिँ हामी सहकार्य गरी यसरी हामी सहयोग पायौँ भने मलाई लाग्छ म वडामा पनि यस्तो कार्यक्रमहरू गर्नको लागि म धेरै उत्सुकता अथवा जमर्को गर्ने मैले दृढ विश्वास पनि राखेको छु। र यसमा मैले आफ्नो अनुभवहरू प्रस्तुत गर्न सेयर गर्नुको लागि मौका दिनुहुने यस कार्यक्रमका आयोजक तथा नगर कार्य समितिका सम्पूर्ण पदाधिकारीहरूज्यूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अघि पनि भने मैले, म जिरो लेभलबाट आएको मान्छे र केही कुराहरू आज 2 दिनको प्रशिक्षणमा सिकेको छु। आउने दिनहरूमा पनि यसरी नै सिक्न पाइयोस् र यस्ता प्रशिक्षकद्वारा हामीले यसरी नै ज्ञान हासिल गर्न सकौँ भन्दै आफ्नो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिका नगर सचिवज्यू। यस समापन समारोहका अध्यक्ष महोदय, आजका प्रमुख अतिथि धरान उपमहानगर कार्यपालिकाका तथा यस कार्यक्रमलाई सहकार्य गरेर अनुगमनका रूपमा पाल्नुभएका सामाजिक विकास महाशाखाका प्रमुखज्यू र यस मञ्चमा आसीन हुनुभएका अन्य अतिथिज्यूहरू र हामीलाई हिजोदेखि लगातार रूपमा यस कार्यक्रम मुन्दुमि विमर्श कार्यक्रममा प्रशिक्षकको रूपमा पाल्नुभएका हाम्रो प्राज्ञिक व्यक्तित्व हाम्रो शालिक सर, साथै यस कार्यक्रममा हामी जो जति सबै धरान नगरपालिका उपमहानगरपालिका अन्तर्गतको वडाहरू वडा कमिटीहरूदेखिको जुन ढङ्गले हामीलाई यहाँ यस कार्यक्रममा उपस्थित गराएर हामीलाई एउटा खाली दिमाग खाली भाँडो भराउने काम किराँत राई आयोखा नगर कार्य समितिले जुन कार्यक्रम गर्नुभएको छ र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण म जस्तै सहभागी प्रशिक्षार्थी मेरा आदरणीय प्रशिक्षार्थी साथीहरू र विभिन्न वडाका प्रतिनिधिज्यूहरू, अध्यक्ष, सचिव, सहसचिव, कोषाध्यक्ष, सचिवज्यूहरू र विभिन्न वडाका सिलीमाङपा र सिलीमाङपा लगायतका सम्पूर्ण कलाकार साथीहरू, अब यहाँनिर हामीलाई के के उपलब्धि पाउनुभयो भनेर हाम्रो उद्घोषकज्यूले भन्नुभएको छ। म अब यो तपाईँहरूले हामीलाई यस कार्यक्रममा बोलाइदिनु भएर हामीलाई हाम्रो अरू प्रशिक्षार्थीहरूले के कति लिनुभएको थियो, कस्तो थियो मुन्दुमि विमर्श सम्बन्धी मैले चाहिँ अहिलेसम्म म चाहिँ जिरोमै थिएँ, सुन्नै थिएँ। मभन्दा अगाडिका प्रवक्ता हाम्रो सत्रका सचिव भाइले भन्नुभयो जस्तै म पनि जिरोमै थिएँ र मैले 2 दिनसम्म हाम्रो प्राज्ञिक व्यक्तित्व हाम्रो शालिक सरले हामीलाई किराँतीहरू हुनुमा, किराँतीहरूमा नि राईहरूमा हुनुपर्ने विशेष राईहरूको मेरुदण्ड भनेर नै मुन्दुमि विमर्श सम्बन्धी धेरै कुराहरू बताउनु भएको छ। यो मेरो दिमागले सयमा सय त टिप्न सकेका छैन होला, पक्कै पनि सकेका छैन, यो मलाई नि थाहा छ। किनभने दिने र लिनेको दिमागमा पनि बराबरी भन्दा नि केही ब्यालेन्स मिल्नुपर्ने हुन्छ अरे भन्छ। त्यसमा मेरो ब्यालेन्समा म निकै तल छु, जिरोमै झरेँ, जिरोमै भएको मान्छेले त्यति धेरै लिएको छु जस्तो चाहिँ मलाई लागेको छैन। र पनि यसले जसरी भए पनि हामीलाई एक हदसम्म माथि उठाउने, हाम्रो भर्याङको फुर्किलाहरूमा धेरै माथिसम्म उठाउने काम गरेको छ, मैले महसुस गरेको छु। र हाम्रो यस कार्यक्रममा मैले के चाहिँ अब हामीले प्रशिक्षकज्यूले, हाम्रो प्रस्तोताज्यूले हिजोदेखिको भन्नुभएको छ, धेरै कुराहरू भन्नुभएको छ। यसमा हाम्रो प्रशिक्षकज्यूलाई धरान नगर कमिटी, किराँत राई नगर कमिटीलाई र धरान नगरपालिकाका सामाजिक विकास शाखालाई विशेष विशेष मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने हामी जस्तो एउटा शून्यमा रहेको मान्छेलाई यहाँसम्म विभिन्न तालमेल र विभिन्न समयको बावजुद पनि हामीलाई एउटा सुनौलो अवसर प्रदान गरिदिनु भएको छ। यस सम्पूर्ण ड्यासमा बस्नुहुने सम्पूर्ण व्यक्तित्वहरू, सम्पूर्ण प्राज्ञिक व्यक्तित्व भनेर भन्छु म सबैलाई, यहाँहरूलाई तपाईँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र हामी प्रशिक्षकको तर्फबाट पनि। र मलाई चाहिँ के चाहिँ अलिकति लागेको छ भने, हुन त यहाँ समयको पाबन्दी एकदमै छोटो छ, हामीलाई सायद छोटै होला, हामीलाई चाहिँ फेरि के आफूलाई लागेको कुरा खुरुखुरु भन्न मन लाग्ने खालको छ, हाम्रो अलिक बानी खराब हो, मेरो त अलिक बानी खराब छ। म अझै पनि यस्तो कार्यक्रमहरू धेरै नै हुनपर्छ भन्ने म फेरि पनि अनुरोध गर्न चाहन्छु माथिल्लो कमिटीका मान्छे टिमहरूलाई, माथिल्लो कमिटीमा रहनुभएका पदाधिकारीज्यूहरूलाई। र यस्तो कार्यक्रम निरन्तरता भएन भने हामीले एक महिना नाचेर मात्र केही पनि हुँदैन, ढोल झ्याम्टा बजाएर मात्र केही पनि हुँदैन। हामीले सैद्धान्तिक रूपमा पनि अगाडि बढ्न सकिएन भने यो प्र्याक्टिकल्ली मात्रै यो गरेर चाहिँ केही पनि हुँदैन। किनकि अब अहिलेसम्म आउँदाखेरि हाम्रा बाबा आमाहरूसम्म हुनुहुन्छ, आमा बुबाहरूसम्म हुनुहुन्छ, उहाँहरूले अहिलेसम्म हामीलाई केही कुराहरू जानकारी गराउन सक्नु भइरहेको छ। अब मलाई लागेको कुरा चाहिँ यो नहुन पनि सक्छ, तर मलाई लागेको कुरा अलिकति भन्नु, हाम्रो जेनेरेसन पछाडि आउने जेनेरेसन भनेको हाम्रो छोराछोरीहरूको जेनेरेसनले भोलि गएर यो हामी किराँती हौँ भन्ने कुराहरू बिर्सिँदै गइरहेको छ। हाम्रो भाषाहरू बिर्सिने क्रम जारी भइरहेछ। हामी ढोल झाम्टो बोकेर यो नाचेर मात्रै भएन, यहाँनिर हाम्रो प्रस्तुताज्यूले धेरै यहाँनिर हामीलाई सिलीको बारेमा कुराहरू गर्नुभयो, अघि वेदको बारेमा कुरा गर्नुभयो। हाम्रो वेद चाहिँ त्यो त्यस्तै प्राकृतिक विपत्ति आएको कारणले गर्दाखेरि तहस नहस भएर चाहिँ एकजनाले अब हाम्रो माङ्पाले उति बेलाको समयमा सृष्टि आदिम कालदेखिको, सृष्टिकालदेखिको अहिलेसम्मको आउँदै सहरमा हाम्रो वेद एउटा नाक्छौँहरूमा, नछौँहरूमा, दोहाहरूमा मात्रै रहेको हुनाले यसलाई चाहिँ अलिकति बृहत रूपमा र विस्तृत रूपमा अझ यो कार्यक्रमहरूलाई अगाडि बढाइदिनुहुन्छ र बढाउनु पर्छ भन्ने म ठुलो कमिटीहरूलाई म हार्दिक अनुरोध गर्दछु। र हाम्रो शीर्षक नै छ, हेर्दै शीर्षक नै छ मुन्दुम विमर्श भनेर। यो भनेको त हाम्रो राईहरू हुनुको र किराँतहरू हुनुको, किराँतीहरूको मूल मेरुदण्ड हो जस्तो मलाई चाहिँ लाग्यो। यहाँ हाम्रो दुई दिने हाम्रो यो हामीलाई जुन ढङ्गले प्रशिक्षण दिनुभयो, जुन ढङ्गले हामीलाई प्र्याक्टिकली रूपमा पनि विभिन्न हामीलाई सैद्धान्तिक हुँदाहुँदै कार्यक्रम हुँदाहुँदै सट्टै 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 बाहिर निक्लेर गयो भने भोलि गएर हामीले त्यहाँ के भन्ने, के भयो अब प्रशिक्षणमा गएको थियो, के भयो त भनेर भन्दाखेरि खोइ के के भएको थियो, के के भएको थियो भनेर भन्ने। हुन त युट्युबको चलन छ अहिले, के अरे इन्टरनेटको जमाना छ, सबै खोज्दा त भेटिन्छ, र पनि आफैले लिए जस्तो अलिक नहोला कि भन्ने मलाई लागेको छ। हाम्रो सेकेन्ड जेनेरेसन, मभन्दा सेकेन्ड जेनेरेसन मेरो भाइ बहिनी, मेरो छोराछोरी सम्मानले पनि अलिकति धैर्य धारण गरेर कुन विषयमा गइएको छ, कुन विषयलाई कसरी उत्थान भइरहेछ, यसले हामीलाई कसरी प्रभाव पार्छ, यसले हामीलाई अगाडि बढ्न सक्छौँ भन्ने कुराहरू अलिकति एकछिन भए पनि धैर्यता राखिदिनु होला भन्ने म हाम्रो युवा पुस्ता साथीहरूलाई भन्न चाहन्छु। अलिकति धेरै जोस छ, सबै यो उमेरमा जोस हुनु स्वाभाविकै हो, आवश्यकता पनि हो, तर जोस सँगसँगै होसलाई पनि कायम राखेर लान सकियो भने अझै यो हाम्रो कार्यक्रमहरूलाई जसरी गइन्छ त्यसमा सुनमा सुगन्ध हुन्छ भन्ने म साथीहरूलाई, प्रशिक्षार्थी साथीहरू र अलिकति मभन्दा सेकेन्ड जेनेरेसन, मभन्दा भाइ बहिनीहरूलाई यो भन्न चाहन्छु। र जसरी हामीहरू एउटा थारा भन्छ नि, एउटा बाली नाली लाउँदाखेरि फल नफल्ने, फल्नु फुल्नु सट्ट थारै भएर बसिरहेको जुन ढङ्गले आएका थियौँ, त्यसमा चाहिँ सबैभन्दा अरू प्रशिक्षार्थीहरूको बारेमा म केही पनि भन्न म सक्दिनँ। म त सिधै ठारै थिएँ क्या, त्यो एकदमै त्यो फल पनि नलाग्ने, केही पनि नलाग्ने यो कार्यक्रम सम्बन्धी चाहिँ। र हाम्रो प्रशिक्षकज्यूले, हाम्रो प्राज्ञिक व्यक्तित्वले चाहिँ 2 दिनसम्म हामीलाई लगातार रूपमा यो सम्बन्धी हामी किराँत राईहरूको अब मुन्दुम सम्बन्धी जानकारी गराउनु भएर अब सोध अब बिचबिचमा हामीमा अन्तर्क्रियाहरू पनि भएर यो प्रस्तुत गर्नुभएकोमा मैले अलिकति त्यो ठाडो भएर सिधा ठाडो पर्ने भन्दा अलिकति झुकेको छु कि जस्तो मैले महसुस गरेको छु। र यो कुराहरू सबैले नै झुकेर जानुभएकै छ। त्यो थारो आगोहरूमा सबैकै सुनौलो फल लागेर जानै भएको छ र जानै पर्छ र जानुहुनेछ। र यसलाई, यो फललाई निरन्तरता प्रत्येक वडाका प्रशिक्षार्थी हामी साथीहरू प्रशिक्षार्थीहरूले सिलिमाङमा सम्पूर्ण पदाधिकारीहरूले यो कुरालाई सिरोपारेर राख्नुपर्छ भन्ने म हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रममा हामीलाई जसरी बोलाइएर एउटा महत्त्वपूर्ण समयहरू दिनुभएको छ र नगरपालिका, हाम्रो किराया नगर कमिटी, किराया जिल्ला कमिटी, सुनसरी जिल्ला कमिटी, हाम्रो प्राज्ञिक व्यक्तित्व हाम्रो शालिक सर, सम्पूर्णलाई विशेष विशेष धन्यवाद। र फेरि फेरि पनि यस्तो कार्यक्रमको आयोजना होस् र यस्तो कार्यक्रमको अझै भोक मुन्नाउनै टेको कुराहरू तपाईँहरू समक्ष राख्दै हार्दिक अनुरोध गर्दै सम्पूर्ण प्रशिक्षार्थी महिलाहरूको पक्षबाट मलाई बोल्न दिनुभएकोमा धन्यवाद दिँदै मलाई आफूलाई लागेको कुराहरू सबै त भन्न सकिँदैन र टाइम पनि छैन, अलिक मेरो बोली धेरै भइहाल्यो भने माफ गर्नु होला, त्यो मलाई नै फर्काइदिनु होला है। र यति भन्दै मेरो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद। सेवा सबैलाई।